कसले भन्नु भनेर?
मेरो कमेन्ट सेक्सन भएर सनिम त रुइरहेछ भने म त रूहानीले र सनिमको ब्रेकअप भएपछि के भनेर सोध्न लागेको होइन रहेछ। ल ल ल ल, होइन रहेछ।
होइन म।
त्यो जसले भनेको हो नि त्यसको चाकमा पिलाओस्। किन झुट बोलेको? झुट बोल्ने मान्छेहरूको त चाकमा पिलाउँछ। खै रोको, त्यो रोको भन्छ त्यसलाई। जसले कमेन्टमा त्यो कुदाएको नि चाकमा पिलाओस्। स्वामीले के को स्वामी, के को स्वामी, कहिलेको स्वामी? त किन लाइभ नआएको आज? किन लाइभ नआएको?
स्वामी बाहिर छ क्या, भर्खर घर फर्किने।
कुन चाहिँ केटासँग भन्दा केटा नि होइन, बुढा होला।
मेरो मम्मी हो मरेर।
ए नमस्ते आन्टी।
नमस्ते, भाग्यमानी हुनु।
Thank you aunty. हजुर कहाँ जानु लाग्यो आन्टी?
यहाँ बहिनीको घरदेखि फर्केका।
ए फर्केको, त्यो भएर आज रूहानी किन लाइभ आउँदैन रहेछ भन्छु।
कामबाट यहाँ टाउको दुखेछ स्वामी, आज मलाई टाउको कस्तो दुखेछ के भएको नि थाहा छैन।
ब्रेकअप भएको थियो
कसको
तेरो?
भएको छैन, कोसँग आउने, न केटा छ न बुढो छ।
अनि छ भनेको होइन तैँले अनि?
छैन छैन। अनि स्वामी मेरो लागि पर्फ्युम त्यस्तो है। खाना खानुभयो स्वामी? अनि के गर्दै बस्नुभएको त मेरो यादमा हो?
अबि तेरो यादमा मुटु भट्याक भट्याक भएर म त मर्न पनि सक्छु होला हौ रूहानी तेरो यादमा, साँच्ची हो।
म त फेरि रानी हो, रानी हेर कति नराम्रो।
ओइ रूहानी फिल्टर लगा न भनेको।
यो त थाइल्यान्ड कहिले आउने हो त?
ए म अर्को महिना आउने आन्टी, म अर्को महिना आउँछु, हजुरलाई भेट्न आउँछु ल आन्टी। अर्को महिना हजुर हुनुभयो भने म अर्को महिना अप्रिलमा सकेसम्म सोङ्ग्राम मनाउनलाई आऊँ भनेको, सोङ्ग्राम मनाऊँ अनि यसो थाइल्यान्डमा सेल पनि चल्छ अप्रिलमा, अनि यसो गर्मीको लागि एक दुईवटा कपडा किनेर पनि आऊँ भनेर।
ल नि। होइन, यस्तो उ त्यसमा मात्रै देखेर है, बाहिर देख्न मन लागेको नि।
हजुर हजुर, अनि त्यो म आउने टाइममा थाइल्यान्डमै हुनुहुन्छ?
टिकटकमा मात्रै।
रूहानीले त तपाईँ त जान्छ भनेर भन्दै हुनुहुन्थ्यो।
जान्छु भनेको के अरे, अहिले यो पासपोर्टको प्रब्लमले जान पाइएन।
र
पासपोर्टको प्रब्लमले वर्क पर्मिटको काट्न पर्यो अरे।
ओ सेट गाइज, रूहानीको भोइलेन्स आयो गाइज। रूहानीको आइडी के हुन्छ उत्तिकै? रूहानी, ओ रूहानी, रूहानीकोमा भोइलेन्स आयो क्या गाइज? हाम्रोमा होइन नि है, हाम्रोमा होइन होइन होइन। खै न रूहानीकोमा वार्निङ आयो क्या। रूहानी माथि एकचोटि रिक्वेस्ट गर त। I don't know what happened with Ruhani. रूहानीको जहिले पनि त्यस्तै हो। Rinja, thank you so much brother for member heart. Maybe she is in cab. ए हुनसक्छ गाडीमा चढ्दाखेरि पनि गाइज उस गर्न मिल्दैन क्या, लाइभ आउन मिल्दैन। ए आफै लाइभ आएर बसिरहेको रहेछ, आफै लाइभ आउन लागेको रहेछ त, अनि त्यो भएर भागेको।
होइन होइन, मेरो तपाईँको आएको कि मेरो आएको त्यो
तेरोमा आएको रहेछ, मेरोमा होइन रहेछ, मेरोमा देखाएँ।
गाडीमाथि चढ
ए रूहानी टाउकोमा के चढाएको थियो?
टोपी हो, टोपी हो मेरो यो कोटको।
हबिबी बनेको? ओइ रूहानी, मैले नाचेको मन पर्यो तँलाई?
तपाईँ नाचेको?
मैले आज नाचेर भिडियो हालेको छ नि आज लाइभमा।
ए म हेर्छु, आज हेरेको छैन क्या।
आज म झन् तँसँग लाइभमा बसेर नाचौँ भनेको यो गीतमा मैले खतरा नाच नि।
के गीत? अर्को बेला नाच्छु तपाईँसँग। यो गानामा बनाउनु भएको आज?
म नाचेको नि, खतरै नाचेँ म, खतरै नाचेको नि।
ए आज गाइस हेर न, म बाहिर छु क्या, यहाँ मम्मीको आन्टीको रुम गएर आएको, अनि त्यसैले
ल ल रूहानी, ल ल, अहिले के अरे, अहिले उसमा आइज न, के अरे केमा आइज रे भन्दाखेरि यो घरमा पुगेर आइज न।
घर ए कहाँ पो जाने भनेर सोचिरहेको थिएँ। ल ल स्वामी, इन्जोय गर्नु।
ल ओए रूहानी, एकछिन एकछिन, तेरो र सनिमको ब्रेकअप भएको हो?
लो साथी हो, जे
मेरो च्याट सेक्सनमा रूहानी र सनिमको ब्रेकअप भयो भन्ने आइरहेछ।
कसले भन्यो?
मेरो च्याटमा,
जेपटी साथी हो साथी, जेपटी नबोल्नु न तपाईँ।
मेरो लाइभको कमेन्टमा क्या।
अब के गर्ने?
रूहानी र सनिमको ब्रेकअप भयो, त्यो भएर रूहानी लाइभमा के अरे सनिम लाइभमा रोएर बसिरहेछ रूहानी।
जो केटासँग बोल्यो त्यही केटासँग अब मलाई बिहा गरिदिन्छन् कि क्या अब सबैजनाले, रिस उठ्ने।
हो त हिजो रे। ओ सेट, ऊ मेरोमा कमेन्ट आइरहेछ।
रानी हो रानी। स्वामी आज त म घर पुगेर झटपट आएको।
Oh, you getting sari from Sanim? Sari sari ल ल ल भयो भयो, म जेलस भइसकेँ।
हजुर
ल बाई ल।
होइन क्या, त्यस्तो होइन हौ स्वामी, साथी हो, अब गिफ्ट पठाइदिन आँटेको हो रे, त्यसैले।
पक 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 पक, सनिमको केटीसँग मस्केर बसिरहेछ।
बसेको ला को।
रूहानी के भन्नु छ यो विषयमा? म भए त रूहानी माफ गर्दैन थियो। रूहानी साँच्ची भनेको म भए माफ गर्दैन थियो। This is so not acceptable.
म पनि
हम तो डूबे परदेसी तुझको भी डुबा डालेंगे। अब गाली खाएर बस्छ त्यसले, होइन होइन किन होइन होइन, हामीले उत्पटाङ काम गर्न मन लाग्छ त नि। सनिमले रिक्वेस्ट पठायो।
कहाँ हो तिमी चाहिँ?
तिम्रो मनमा,
म फेरि एकचोटि भन त, फेरि कता अरे?
तिम्रो मनमा भनेको।
हैट, गाह्रो।
रोहानीले गाली गरेन केटीसँग भेटाएर?
कहाँ म त्यहाँ बसिरहेको थिएँ अनि तिमी त निक्लिहाल्यो त्यसपछि।
ओए रूहानी भन छिटो ल, के भन्नु छ भन।
केही भन्दिनँ, के भन्ने,
ओ my God, चुम्मा चाटी गरेर बसिरहेको थियो लाइफमा सनी। मैले अघि भेट्दाखेरि म अघि हेरेको थिएँ रूहानी।
त्यो त उसको मर्जी हो, मेरो मर्जी त होइन। मेरो
अब ए भनेपछि अब ऊ अरू केटा अर्को केटीसँग चुम्मा चाटी गरेर बस्न पाए भनेपछि
हँ?
ओ भनेपछि ऊ अरू केटीहरूसँग चुम्मा चाटी गरेर बस्न पाए।
उसको मर्जी, मेरो मर्जी होइन त।
गाह्रो।
अनि उसले पठाएको साडी चाहिँ किन लगाएको त्यसो?
उसले गिफ्ट पठाएको भनेर लगाउँछु, त्यो चाहिँ गिफ्ट साथीको नाताले।
अब उसको अर्कै केटी रहेछ त। अनि अघि त्यो चुम्मा चाटी त्यो सनिमको त्यो एक दुईवटा उम्रेको दारी छ नि, ऊ सनिमको त उम्रिँदैन, लिम्बू होइन सनिम, लिम्बूहरूको धेरै उम्रिँदैन, दुई तिनवटा टुसो टुसो, उसको त धेरै बेसी त धेरै उम्रिन्छ रूहानी।
आए हो नि।
एक दुईवटा भएको दारले पनि खोज्दै बसिरहेको थियो त्यहाँनिर कुची केटीलाई।
स्वामीले चुम्मा चाटी नगरे भए भयो त, अरूले गरौँ गरौँ न त।
ओ ओ
ए गाडी धेरै बताउनु
म त यस्तो यस्तो त हो नि, म त देखेर गर्छु, तपाईँले देख्ने गर्छ, उसले त नदेखि गर्छ नि त, त्यो हो नि त।
थाहा छ, ऊ मस्केर बस्छ भनेर थाहा छ, त्यसैले एक नल हानिदिएको म।
ओ my God, रोहानीको एटिट्युड त, ओ एकछिन एकछिन गाइस, रोहानीको एटिट्युड त आइहाल्छ नि। रूहानी त को हो भनेर भन्थ्यो त भ्युवर्सहरूलाई एकचोटि।
रानी हो रानी,
त्यो होइन
कलङ्कारनी तथा मोडल रूहानी
मोडल होइन कि मोडेल।
मोडल।
ल फेरि एकचोटि भन्थ्यो ल, को हो र गाइस रोहानीको यति एटिट्युड हुनुहोस् ठिकै हो क्या?
ओए
ल भन्दै
घर पुगे भए भन्छु, गाडीमाथि छु।
अहिले एकचोटि भन्दैन, एकचोटि भन्दैन अहिले।
कलङ्कारनी तथा मोडल।
गाह्रो।
ल ल तिमीहरू दुईजनाको झगडा भएको रहेछ, यसो कुराकानी मिलाऊ, बच्चा जन्माऊ।
घर पुगेछ क्या
अब हामीले के भन्नु छ
तिमी जाने भने कुरा मिलाएर जाऊ, कहाँ भाग्नु लागेको? जहाँ पनि छिर्दिने भाग्दिने।
अब कुरा चाहिँ मैले के मिलाउनु र?
म चुम्माचाटी गरेको छैन मैले, म सोझो हो यार।
अनि किन गरेको त? अनि मलाई देखेको हो साँच्ची सनीको लाइफमा छिरेको है रूहानी। बा जति केटी जम्मै बटुल्दो रहेछ, चुम्मा चाटी गर्दै बस्दो रहेछ। तिमी सिङ्गल हो रे, फर्स्ट कुरै के रे भन्न रूहानी, जो केटी आए पनि तिमी सिङ्गल हो रे। किन चाहियो शनि मार्काको छोरी सिङ्गल होस् या के अरे प्रेग्नेन्ट होस्?
अब ओ अनि सोध्नु पऱ्यो नि त नि, सिङ्गल हो क्या, सोध्नु परेन।
होइन रूहानी?
एकदम सही।
अनि प्रेग्नेन्ट भनेको डबल हो नि त, एकजना दुईजना, दुईजना प्रेग्नेन्ट डबल होइन। किन चाहियो सनिम चाहिँ तिमीलाई? भा जति केटी बटुल्याएको छ, तिमी सिङ्गल हो कि प्रेग्नेन्ट भनेको छ। ओइ रूहानी, त्यो एउटा सबै केटाको एउटा त्यो पहिचान हो त त्यो।
अस्ति स्वामी, अस्ति अझ एउटा इन्डियावालीलाई त पुरै सुसी खिलाइदिन्छु, तिमीसँग बिहा गर्छु भन्दै थियो, मैले आफै देखेको थियो त।
ओ my God, सुसीको लोभमा अर्काको छोरी फसाइरहेको क सनिम साथी भन्नलाई लाज लाग्यो यार।
ओ
रूहानी तर मिलेर ब्लग हान्नु सनिमलाई।
भाँडा घरमा काम पनि
सुसीको लोभमा अर्काको छोरी नेपालमा त यार अमला नेपाली त हो गर्छ चान्स पायो भने कसैले अमला खाएर, कसैले अमला कि अमला जस या सेम थिङ, कसैले सुसी खाएर
मैले यस्तो हो होइन, उसले चाहिँ गलत सिकायो नि त। अब म मेरो ट्यालेन्ट के छ भन्दाखेरि मैले त्यही सुसी बनाउनु थियो अनि त्यही खुवाइदिन्छु भने, तर मैले खुवाइदिन्छु भने होइन,
अनि बनाउन आयो भन्दैमा खुवाउनुपर्छ अर्काको छोरीलाई।
रोहनले खुवाउँछु भने मैले।
अनि स्वामी कोसँग बिहा गरेर कपडा पनि धोइदिने रे, भाँडा पनि माझिदिने रे, मैले सुनेको।
आमा रोहानी, मैले भनेको मान्छेस् भने बहिनी सुन त, खै यतापट्टि बाहिर देखा त गाडी गाडी रोहानी पल्न।
अझ इन्स्टामा पनि बात गरे टेक्स्ट गर्छु रे, मैले सुने।
आमा त्यस्तो भनेको त त्यत्रो सुन्नु भन्नुन्जेल के सुनेर बसेको? खै एकछिन झ्याल देखा त गाडीको,
हँ?
गाडीको झ्याल देखा न।
ए आइडी बिहान हुन्छ थाहा छैन, गाडी त्यो हुँदाखेरि लाइभ बसेको।
ल ल ठिकै छ ल, मैले भनेको मान्छे भने ड्राइभर दालाई गाडी रोक भन् अनि ओर्लिएर अनि त्यो टायर मुनि बस्छ अनि ड्राइभर दालाई गाडी चला। त्यत्रो गर्दा पनि सनिमले त के सहेर बसेको रोहानी, भएको चाहिँ दुई तिनवटा दारी पनि उमा के अरे तान्दैन।
स्वामी एक्सक्युज मी, म एकजना केटाको लागि त मेरो ज्यान त दिन सक्दिनँ, अर्कै खोज्छु।
त्यो माथि त्यो यसो भन्दैन रोहानी, म त एउटा ठाउँ भएको के भन्छ थाहा छ, सनिम जा सनिम जा, जिले अपनी जिन्दगी, त जस्तो केटा चाहे छैन, तेरो भन्दा बेसी दारी जुङ्गा त मेरै छ भनेर पठाइदिन्थेँ म।
म निर्दोष छु है यो कुरामा।
निर्दोष भइहाल्छ नि, सुसी खाएर अर्काको छोरी प्रेग्नेन्ट पार्ने।
टाउको दुखेछ आज मेरो।
मैले प्रेग्नेन्ट बनाएको छु। मैले खासमा सुसी चाहिँ मैले रोहनलाई खुवाउँछु भनेको, रोहनले चाहिँ अलिकति त्यो खै हल्ला भएर होला अलिकति कुरा बाङ्गेर गएको हो क्या। मैले कहाँ त्यसो गर्छु, सिधै गर्ने।
न न न सनिम न, रङ चिज हो। मेरो बहिनी रोहानी मोडेल तथा कलङ्कारनी हो, उसले सुसी सुसी खाँदैन, ओन्ली ओएस्टर, ओन्ली लब्स्टर क्याभियर मात्रै खान्छ, होइन त रोहानी?
अँ
I only it के अरे ओएस्टर एन्ड लब्स के अरे क्याभियर भन्नु भन्दैन।
रानी रानी
जस्टिस फर सनिम दाई अरे। अँ यार मलाई यहाँ अति भयो।
ल म त
मलाई
जस्टिस दिउँ गाई, जस्टिस फाँसी हुनुपर्छ, जस्टिसमा फाँसी चाहिन्छ हामीलाई।
म मरिदिउँ, यो लाइभमै मरिदिउँ, सुसाइड गरिदिउँ,
हुन्छ।
झुन्न त त्यहीँ झुन्न त हाम्रो पनि हेर्नु न लाइफमै मरेको।
के जोडिदिउँ म होइन मरिदिउँ।
रोहानीको दारीमा झुन्डेर मर। हेलो दादा, समीर भाइ के छ?
त्यति लामो दारी छैन रोहनीको, त्यति लामो भएको त म झुन्डेर मरिहाल्थेँ नि।
अब के गर्ने जिन्दगी बिरेको केटा।
रोनी तिमीले रोनी तिमीले आज रोनी तिमीले स्वामीको अगाडि आएर पनि मलाई यस्तो बनाए है।
जिस्केको जिस्क्यो।
आम्मो के गरेको मैले तिमीलाई कहिले त्यस्तो भने?
मलाई चाहिँ तर सुरुदेखि नै होइन रोहानी, सनिम हल्का फटाफटा बोका बोका खालको लाग्थ्यो मलाई होइन, त्यो वाला भाइ दिइरहेको थियो। कस्तो हुन्छ थाहा छ रोहानी? ओके, मेरो स्ट्रिमिङमा गाइज बेसी केटीहरू हुन्छ, एउटा एडभाइस दिन्छु, पिस अफ एडभाइस। केटी मान्छेहरूलाई अलिकति शान्त शान्त नेचर भएको केटा, कम बोल्ने, हेर्दा सोझो मनपर्छ नि। सबैभन्दा चण्डाल गई गुज्रेको के अरे अर्काको छोरी बेची खाने त्यस्तै हुन्छ। साँच्ची भनेको गाइज, बरु लुक एट मी गाइज, म जस्तो मान्छे मनमा जे छ मुखमा त्यही छ, एकदम फ्रेन्डली फ्रेङ्क होइन। यो यसरी यस्तो हुन्छ नि, यस्तो गरेर बसेर त्यो हुन्छ नि सोझो भनेर बस्छ नि, घोप्टे भित्रभित्र यति मन कालो दिन्छ।
कसलाई भनेको? मेरो त छैन है त्यस्तो।
Me as a guy है, म एज एउटा छोरा मान्छे भनेर एडभाइस दिएको है,
म
म साँच्ची भनेको
स्वामी हेर्न कस्तो निन्द्रा लाग्छ।
त त्यो क्याटेगोरीमा पर्दैन, म त मिस्टर तामाङकै उमा गर्छु।
हो भनेको गाइज, साँच्ची भनेको। हेर्नुहोस् है, मेरोमा अब टिएमजी ग्याङको केटीहरू छ नि त नि, तपाईँहरूको लागि I just want best for you people क्या। जसरी तपाईँहरूले मलाई जहिले नि you guys want best for Mister Tamang, म जसरी मेरो लागि बेस्ट विस गर्नुहुन्छ नि, तपाईँहरूलाई पनि बेस्ट विस गर्छु क्या। यस्तो नबोल्ने, त्यो लाइक यस्तो गर्ने केटाहरूसँग कहिले नहिँड्नु, घोप्टे हुन्छ घोप्टे बिचबाट।
म अनि म त बोलिरहेको हुन्छु त अनि।
त्यहाँ हेर रोहानीको जिन्दगी बर्बाद गर्दैन त, अब रोहानीको पेटको बच्चा कसले सम्हाल्छ?
अहिले घोप्टे।
स्वामी छिटो आउन मलाई सम्हाल्न।
बच्चा चाहिँ सनिमको सम्हाल्ने चाहिँ मैले
तिमी सम्हाल नि के भयो त? फेस तिमीसँग मिल्छ भनेर छ अस्ति हेरेको डक्टरले।
मिल्दैन।
ऊ थाइल्यान्डको यो के भयो बत्ती के भन्छ अरे त्यो
ए
कति लाग्छ।
म बोलिरहन्छ, म बोलिरहन्छ,
रोहानी त अहिले त पदम जस्तो देखिरहेको छ त्यो कपाल यस्तो गरेर अँध्यारोमा त। फिल्टर लगा न।
म बोलिरहन्छ, म बोलिरहन्छ। बोल्न चाहिँ
कोसँग?
म त सुरबुर सुरबुर बोलिरहन्छ। म कहाँ घोप्टे तिमीले भने जस्तो घोप्टेमा पर्छु त अनि जे पायो
अर्काको छोरीलाई सुसी खुवाउँछु। रोहानी त कसरी सहेर बस्यो यार?
त्यो। त्यो सुसी पनि पेमेन्ट गरेर, उसले पेमेन्ट गरेर खान्छ क्या।
सुसी पनि खुवाइदिन्छ अरे।
कहाँ म फ्रीमा खुवाउँछु त अनि? पेमेन्ट गर्छ नि।
अझ
मैले काम गर्ने रेस्टुरेन्टमा।
Oh my God, guys, Sanim is gold digger, पैसा लिने रे यु.
इनबक्समा टेक्स्ट गर्छु रे। स्वामी इनबक्समा टेक्स्ट गर्छ अरे त्यसले मलाई, उसलाई
अनि त्यो फ्रीमा।
के अरे के अरे के?
त्यो इन्डिया केटीले ए सनिमलाई के भन्छ अरे इनबक्समा अरे टिकटक इनबक्समा टेक्स्ट गर्छु अरे।
अनि सनिमले के भन्यो?
अँ हुन्छ भन्यो।
ओए गाइस के हो यहाँ त, यहाँ त सरासर म्यासेज गर्नु त यहाँनिर अति भयो यहाँनिर। म हेपै भयो मलाई।
हो, मैले साँच्चीकै ढाँटेँ।
हे पाइरे यस्तो मान्छेलाई त कुटाइ चाहिँ भेटाउनु पर्ने रोहानी। अनि भन बहिनी, अरू के के तेरो के के छ सुना मलाई, सुना बहिनी, म सुनिदिन्छु।
ल ल, म नजिक सुन्छु म।
अनि रूहानी त मेरो त बहिनी हो रे, रूहानी त मेरो बहिनी हो भनेको उसले, बेहन हे।
अनि सनी नेक्स्ट टाइम बहिनी नभन, भाइ भन।
हाँ,
ओके, अनि अरू के भन्यो?
सुसी खिलाइदिन्छ, भाँडा माझिदिन्छ अरे उसको घरमा अरे।
त्यो बोका।
उसलाई रानी बनाएर राख्छु, घरमा केही गर्न लाउँदैन अरे।
अँ अँ,
रूहानी रानी हुँदा हुँदै सनिम छ्या बहिनी, रेड फ्ल्याग, रेड फ्ल्याग बहिनी, रेड फ्ल्याग।
तपाईँ मेरो लागि एउटा राम्रो केटो खोज्नु पऱ्यो।
मैले खोजिदिएको होइन, सहनशील खोजिदिएको के त, सहनशील छ त नि।
अँ, त्यही भनेर पाइलट नि।
अँ, ऊ त पाइलट पनि होइन, ऊ त सिनियर हो, सिनियर क्याप्टेन हो, ऊ त पाइलट होइन क्या। पाइलट भनेको फर्स्ट पोस्ट हो क्या, लाइक एउटा टाइटल होइन, होइन, ऊ त सबैभन्दा ठुलो पाइलट हो।
सनिमलाई पनि, सनिम भने चाहिँ सहनशीललाई पनि लिएर आउन।
एक्चुली रूहानी म्याच एक्सेप्ट गर्छ सबैजना,
देख्यो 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 देख्यो।
मलाई रिक्वेस्ट कोही गर के अरे रोहानी, तेरो लागि सहनशील ठिक हुन्छ क्या।
थाहा छ, यहाँ चाहिँ ओ मिस्टर तामाङ, मिस्टर तामाङ, तामाङ, तिमीले जति धेरै सहनशील पाइलट भने पनि उसको जिब्रोमा शनिमै अल्झिएको छ, के गर्छौ?
रूहानी सुन, सहनशील त सिनियर क्याप्टेन हो, ऊ त जस्ट पाइलट मात्रै नै होइन, लाइक धेरै ठुलो क्या, सबभन्दा ठुलो क्याप्टेन पाइलट हो है।
रानी हो रानीमा।
अनि त्यही भएर रानीको लागि राजा खोज्दैछु त म तँलाई मेरो साथीको प्रपोजल दिँदैछु कि सुनेर बस्न कुकुर्नी। Tina, thank you so much guys, के ट्याप पनि गर्नु।
तर ठिक छ, ठिक छ, ठिक छ रोहन, तिमी अब
अनि रूहानी सुन सुन, सनी सनी रूहानी सुन। अनि के अरे सहनशीलको 3वटा बिजनेस छ रूहानी, तिनवटा बिजनेस अहिले मसँग पनि स्टार्ट गर्दैछ, त्योसँग त 4वटा बिजनेस हुन्छ। अनि सहनशील त तैँले देखेकै छ रूहानी, बोलेको बोलेको सुनेकै छ, कति घिउ हो घिउ, मेरो सहनशील घिउ रूहानी।
थाहा छ, थाहा छ उसको बारे।
नेक्स्ट टाइम साडी लाएर आइज, अलिकति लजाएर मस्केर बोल्दैन ल।
उसको लागि साडी लाउनु पर्यो यस्तो गरममा।
अँ, साडी लगा, घाँटीमा नक्लेस लगा।
मलाई त अर्कैको लागि साडी लाउन मन छ,
कसको लागि?
सनिमको लागि।
अझ Oh my God, छ्या। पढायो पढायो पाठ 16 दुना 8 कुकुर्नी। ल म त गएको, म त बस्दिनँ त, हुँदैन सनिम त हुँदैन।
ल स्वामीहरू, स्वामी, म सनिम बाहेक कसैलाई हेर्न सक्दिनँ।
के
स्वामी, मलाई सनिम चाहिएन, साथी मात्रै हो।
मेरै बिल्ला भयो गाइज यार, लास्टमा आएर यो गेम कतिखेर सकिन्छ गाइज यार, म निस्किन्छ यहाँबाट यार, मेरै बिल्ला भयो यार।
सनिम र मिस्टर तामाङ स्वामी, सनिम स्वामी र सनिम त एक एक एक
गु हात चुप लाग्थ्यो र बाजे स्वामी, तेरा स्वामी तैसँग राख कुकुर्नी।
स्वामीको कुकुर्नी पनि मलाई त मजा आउँछ भन्नु।
त्यत्रो पढाइ हान्यो, मेरो साथीको प्रपोजल राखिदिइरहेको छु त्यहाँनिर यार। यो सहनशीलको त फेरि खप्परमा यो केटी योगै लेखेको छैन क्या, जुलाई जो केटीले पनि रिजेक्ट हानिदिन्छ यार।
सहनशीलले पहिले सुरुमा ढिक्ला हानेका, मैले पनि आजबाट ढिक्ला हानिदिएका
सहनशील लाइफमा थियो राज।
हुन्न नि।
मिस्टर तामाङ, म के बोलौँ? रोहनले बोलिसक्यो है, म बोल्दिनँ।
अब बोल्दा हुन्छ, अब त मलाई के भन्नै छैन ल, अब त बोल्दा हुन्छ सनी पनि।
बोल बोल रोनी, रोहन तिमी बोला, तिम्रो आज बोल्ने दिन, बोल बोल, तिम्रो स्वामीलाई भन।
घर पुगे भए मजाले बोल्छु, घर पुगे भए मजाले बोल्छु। अहिले बोले त यहाँ मलाई मार्छ नि यो गाडीवालाले पनि, गाडी नै हल्लाइदिला नि फेरि।
मैले तिमीलाई अघि अघि भने मिस्टर तामाङ, अघि सहनशील, तिमीले जति सहनशील भने, तिम्रो
Oh, thank you so much, Russia. Thank you.
सहनशील भने पनि उसको के भन्छ, जिब्रोमा शनिमै अल्झिरहेको थियो क्या। Guys tap.
स्वामीजी सहनशीललाई पनि लिएर आउनु न बरु थाइल्यान्ड।
आम्मा, ओए
भयो रूहानी,
किन
ओए, के हो यस्तो? ओए रोनी बस, रोनी बस बस, यो कुरा नगर, म सुन्न सक्दिनँ यस्तो चाहिँ। सबै कुरा गर तर उता मिस्टर तामाङ मात्रै जान्छ त कहाँ तिमी अर्को सहनशीलले लगेर जाने कुरा गरेको, त्यस्तो नगर है, बस
स्वामी थाइल्यान्ड छिटो आउनु
है। अञ्जली
म आए पनि तँसँग भेट्दिनँ रूहानी, भइसक्यो तैँले मेरो चित्त Russia, thank you so much.
आउनु, तपाईँले भनेको मान्छु।
Tina, thank you so much. Guys, thank you so much. अब म यहाँ कति निस्किउँ जस्तो भइसक्यो मलाई, तिमीहरू दुईजना बसेर।
एकछिन म घर पुग्छु, अब घर पुग्न आँटेँ, एक मिनट मात्रै रहेछ, म अलिकति उता गरेर आउँछु।
म त लाइभ सकाउने बेला भयो रूहानी, म त जानुपर्छ अब। लुजा त you welcome, thank you.
एकछिन
My pleasure.
म लाइभ अब गाडीबाट झर्छ नि, भित्र माथि चढ्छु, अब एकछिन आउँछु।
Rohani, I need to go, मेरो 10:30 भइसक्यो, मेरो 6 बजे उठ्नुपर्छ। अनि आछि भागी त त्यो त
गइसक्यो त्यो।
घर पुग्नु लाग्यो क्या, घर पुग्नु लाग्यो, घर पुग्नु लाग्यो क्या।
लाग्यो। ल भन, मेरो बहिनी रूहानीसँग तिम्रो के के इच्छा छ?
ए अघिसम्म चाहिँ सन्सुले कुरा गरे भइहाल्यो नि, किन म कुरा गरेँ?
Thank you so much. किन रूहानी सन्सीलाई दिएर तिमी चाहिँ मसँग आउने विचारमा हो क्या?
म त्यही विचार गर्दैछु यार, कता कता सपना पनि देखिरहेको छु तिमीलाई।
गुड नाइट आशिका। अरे कहिलेको सपनामा के गरेर थियो भन त?
हिजो सपना देखाएँ क्या, तिम्रो म स्विमिङ हान्ने थिएँ यार। थाइल्यान्ड घुम्न गएको थिएँ हामी तिमी र म, अनि रोहनी चाहिँ क्यामराम्यान थियो, तिम्रो म त स्विमिङ गर्दै भित्रै हराइदिएको क्या, पानीभित्रै।
ओ वा, गफ त आउने यार। ओइ लिम्बूहरूले नि यस्तो गफ हान्छ भने यार, तामाङहरूले मात्रै हान्छ जस्तो लागेको थियो मलाई त यार।
भएको कुरा गरेँ मैले, अब मैले भने भएको कुरा सत्य बोल्दा नि अब नराम्रो हुन्छ हो त अनि।
गफ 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 सब गफ पख रूहानीलाई भनिदिन्छु।
हो, रोहनी चाहिँ क्यामराम्यान थियो, हामी पानीभित्रै
रूहानीले अहिले आएर मलाई के भन्छ थाहा छ? स्वामी पैचोर भन्दै आउँछ अहिले मलाई।
अनि पानीमै हराइदिएको। अनि हराएपछि रोहनी त पछि रुँदै रहेछ क्या, हामी त भित्रभित्रै पानीभित्रै हामी त हुन्छ नि जलपरी जस्तै हामी त कुदिरहेको थियो यार।
हे प्रभु, त्यही भनेर हे प्रभु।
ए प्रभु,
हसिना हो हसिना।
खाना खायो?
खाएको। अब खाना खाएर लाइभ एक घन्टा बसेर अनि जान लाग्यो। ल पनि गएको।
ब्लग ब्लग